नमस्कार। ज्योतिष हरिहर खरेल युट्युब च्यानल हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन आर्यनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आज हामी विशेष क्षणमा हामी उपस्थित भएका छौँ। आज नयाँ वर्ष 2079 को पहिलो दिन पनि छौँ र सर्वप्रथम हजुरहरू देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामनासँगै र शुभकामना सँगसँगै नयाँ वर्षको दिनमा पनि हामी प्रवेश गरेका छौँ। नयाँ वर्षमा प्रवेश सँगसँगै आज हामीले विशेष महत्त्वका साथ हामी तपाईँ समक्ष उपस्थित भएका छौँ र आज नेपालका चर्चित अनि लोकप्रिय युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरु अनि साथमा उहाँको धर्मपत्नी गीता खरेलको आज 26औं एनिभर्सरी डेको रूपमा पनि हामीले पाउँछौँ र 26 वर्ष भयो उहाँहरूको सफल दाम्पत्य जीवनमा जोडिनु भएको वर्षगाँठको 26औं वर्ष, यो 26औं वर्षको उपलक्ष्यमा पनि हामी उपस्थित भएका छौँ। उहाँलाई शुभकामना दिन, जोडीलाई शुभकामना सँगसँगै नयाँ वर्षको पनि शुभकामना आदान प्रदानको लागि सर्वप्रथम म गुरुलाई अनि गुरुआमालाई एकैसाथ स्वागत गर्न चाहन्छु।
धन्यवाद राजकुमारजीलाई। सदैव हजुरको यो मधुर वाणी, नेपालमा पत्रकार त कति छन् कति, मलाई नम्बर 1 मनपर्ने राजकुमारजीको जुन एउटा भाषा छ, बोल्ने शैली छ, माधुर्यता भनिन्छ, त्यो बोलीको माधुर्यतालाई सधैँ सुन्न पाऊँ र शुभ आशीर्वाद पनि दिन चाहन्छु र सम्पूर्ण नेपाली जनहरूमा नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर, हजुरहरूको बिहे बन्धनमा जोडिनु भएको पनि 26 वर्ष भइसकेछ।
हजुर भयो। हजुर
यो 26 वर्षको अन्तरालमा आज झन् ह्याप्पी देखिनु भएको छ।
हजुर
गुरुआमालाई पनि हजुरलाई पनि स्वागत छ। हजुर, आज 26 वर्ष भइसकेछ हजुरहरूको सफल दाम्पत्य जीवन बाँधिनु भएको होइन, र अहिलेसम्म आइपुग्दा सर्वप्रथम हामी नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हजुरहरूसँगै सम्पूर्ण परिवारजनलाई र नयाँ वर्ष सँगसँगै 26औं वर्ष भएको यो सफल दाम्पत्य जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। यति बेला के भन्न चाहनुहुन्छ गुरु?
हजुर, मलाई धेरै खुसी लागेको छ, किन मैले एउटा मान्छे सफल हुनलाई जिरोबाटै सुरु गर्नुपर्छ। काठमाडौँ बुटोलबाट बस चढेर काठमाडौँ आउँदा रित्तो खल्ती लिएर भाइको कोठामा आएर सुतेको मान्छे म अहिले कोटेश्वर जस्तो ठाउँमा 5.5 तला दरबार बनाएर, 5 तलामा मन्दिर बनाएर ज्योतिष श्री हरिहर खरेल भएर यहाँ अन्तर्वार्ता दिन पाउँदा, राजकुमारजीको आडमा बसेर बोल्न पाउँदा, तपाईँ त एक मिनट टाइम नभएको मान्छे, बिहान उज्यालो भएदेखि 11 बजीसम्म खटेर हिँड्ने मान्छेलाई पनि ल्याएर उपस्थित गराउन सक्दा एकदम आफूलाई गौरवशाली ठान्छु। र यहाँ उपस्थित हुने मेरी प्रिय बहिनी शालिनी पाण्डे, ज्वाइँ साहब र हाम्रो शुभेच्छा बम मल्ल ठकुरी बाबु र सुजन दङ्गाल, जो 3 वर्षको बच्चा हुँदादेखि उसको मम्मीले मसँग ल्याएर उसको ग्रहफल हेराउनु भयो र अहिलेसम्म उसले आइएससी पास गरेर अब अस्ट्रेलियाको तयारीमा छ, मेरै अगाडि उभिएको छ बाबु खादा लिएर सम्मान गर्न। यो सबैको माया पाउँदा धेरै खुसी छु। राजकुमारजीको उपस्थितिले त कति खुसी छु त्यो मैले वर्णन गर्न पनि सक्दिनँ।
हजुर, सम्पूर्ण हाम्रो आफन्तजनहरू पनि आउनु भएको छ हजुरको होइन?
हजुर,
यतापट्टि बाबु आलोक कान्छो छोरो।
आलोक खरेल यो त अल्बर्ट आइन्स्टाइनै हो, यति ज्ञानी। अब मेरो छोरो छोडेर म हेटौँडामा गएँ, अब हजारौँ हजार लाइनमा हुनुहुन्थ्यो। यो छोरो पाएर मलाई फाइदा यसैमा छ, यसप्रतिको आशा र भरोसाले जीवन बाँचेको छ। केही घाटा पनि छ, यो छोडेर बाहिर बस्नै सक्दिनँ। बाहिर बस्नेहरू करोडौँ लिएर आउँथे पैसा, पैसा कमाउन चाहिँ सक्दिनँ। अहिले म अमेरिका, बेलायतको स्कटल्यान्ड, जापानको टोकियो, ओसाका संसारमा मलाई अफर छ। यो छोराको मायाले अब कार्यक्रम बनाउँछु, तर हिँड्ने बेला बाबु प्लिज प्लिज गरे भए यो छोरो छोड्न सक्दिनँ। त्यही भएर यस्तो छोरो पाइदिने मेरी बुढी गीता खरेल। हिजो पनि भने, जब गीता मेरो जीवनमा आएपछि बाहरसँगै आयो र आज काठमाडौँमा घर, आफ्नै गाडी, कार, आफ्नो खुट्टामा उभिएको छु। किन चरालाई डर हुँदैन, चरा चाहिँ आकाशको जति उचाइमा उडे पनि आफ्नै प्वाखमा उडेको हुन्छ, उसलाई कसैले झार्ला भन्ने डर हुन्न। किन म पनि झर्दिनँ, जिरोबाट माथि उठेको मान्छे हुँ, आकाशमा पन्छी जस्तै छु।
त्यही भएर यसले झार्ला कि भन्ने डर चाहिँ छैन। ढुक्क आकाशमा चरा बनेर उड्न सक्ने क्षमता दिलाउने मेरै श्रीमतीको काम हो। म त अब संसारको जुनसुकै कुनामा गएर बसे पनि भगवान् गौतम बुद्धलाई जस्तै माया, ममता, श्रद्धा र पैसाको त एउटा बोरा बोरा कमाएर थन्काउन सक्ने क्षमता बनाएको गीता खरेलले नै हो। यो कुरामा घमण्ड गर्छु, सबै गीताले गराएको हो। तर अब वर्ल्डको कुनै ठाउँ गयो भने हरिहर खरेल चाहिँ मर्दैन। यति सक्षम बनाएको मेरी बुढीले नै हो। तर बुढीलाई छोडेर एकान्त एक्लै गएर फेरि पैसा कमाएर ज्यान पाल्न पनि त गाह्रो छ।
हजुर हजुर
यस्ता सुनका मूर्ति जस्ता छोराछोरी रुबी आलोक छन्।
हजुर, छोरा आलोक अनि रुबी खरेल त मोडल भइसक्नु भएको छ होइन, सानै उमेरबाट।
हजुर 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 हजुर
उहाँलाई पनि धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र हामी सुरुवातको समयलाई एकैछिन सम्झिन्छौँ, हजुरहरू कसरी जोडिनु भयो गुरुआमाको?
हजुर हजुर। यो आकस्मिक मिलन हो। संसारमा सबभन्दा ठुलो कुरो जुन आकस्मिक रूपमा प्रेममा बाँधिएर जीवनको सुरुवात गर्ने मान्छेहरू नै सफल हुन्छन्। र जसले भावना बुझ्छ, जहाँ माया हुन्छ त्यहाँ शङ्का हुन्छ, जहाँ माया हुन्छ त्यहाँ रिस हुन्छ, जहाँ माया हुन्छ त्यहाँ हरेक कुरामा विवादहरू हुन्छन् र विवाद अटोमेटिकली समाधान पनि हुन्छन्। जब मान्छेको माया हुँदैन त्यहाँ शङ्का हुँदैन, विवाद हुँदैन र प्रश्नै उठ्दैन। पटक पटक प्रश्न उठ्नु र हरेक कुरालाई सोचमग्न भएर सोच्नु, पतिले पत्नीको बारेमा, पत्नीले पतिको बारेमा, त्यो नै सफल जीवन हो भन्ने लाग्छ मलाई।
हजुर, हजुरहरूको माघी विवाह हो कि प्रेम विवाह हो?
माघी नै हो, माघी नै हो।
माघी विवाह।
मेरो सासू ससुरा खिमानन्द कँडेल, हरिकला कँडेलको अनुमतिले माघी बिहा नै हो। यो विशुद्ध प्रेम विवाह चाहिँ होइन।
हजुर, अनि गुरुआमालाई कस्तो लागिरहेछ त्यो 26 वर्ष अगाडि जब हजुरहरू बिहे बन्धनमा बाँधिनु भयो र अहिलेसम्म आउँदाखेरि कस्तो लागिरहेछ? कसरी हजुरको यात्रा पनि पारिवारिक होइन जीवन कसरी अगाडि बढिरहेको छ? सधैँ ह्याप्पी देखिनुहुन्छ गुरुआमा, गुरु जस्तै। हजुर
एकदम राम्रो छ होइन। अब ठिकै छ, जे होस् अहिलेसम्म राम्रो भइरहेछ।
हजुर, राम्रो भइरहेछ।
हजुर, अब बुढाबुढीमा कहिलेकाहीँ त सामान्य जसको पनि हुन्छ होइन।
हजुर
अब एकदम राम्रो छ।
मेरो मेष
मैले बिहा नगरन्जेली उहाँ एकदम दुःखी हुनुहुन्थ्यो होइन।
हजुर
जुन दिन मैले बिहे गरेँ त्यसपछिबाट उहाँलाई एकदम राम्रो भएको हो होइन। अब राम्रो छ भने जस्तो छोरछोरी छन् होइन, एकदम राम्रो छ।
हजुर, गुरुले बारम्बार भनिरहनुहुन्छ जब गुरुआमासँग जोडिनु भयो होइन, त्यसपछि अहिले गुरुलाई नाम दाम सबै कमाउनु भएको छ।
होइन, बाहरै लिएर आएको हो। अरूले पनि भन्छन् यो गीतालाई बिहा गरेपछि चमत्कार, एउटा चमत्कारै गरेको मैले।
हजुर
अब आजभन्दा 12 वर्ष पहिला मेरो छोरी रुबी 3 वर्षको हुँदा हामी घोराईमा गएर इन्द्रेणी एफएममा अन्तर्वार्ता दियौँ। त्यहाँ ठ्याक्कै राजकुमारजी जस्तै आदरणीय पत्रकार हेमराज शर्मा हुनुहुन्थ्यो। मेरो इन्टरभ्यू सुनेपछि त्यहाँ दसौँ हजारको भिड लाग्यो र कुबेर थापालाई लिएर गएका थियौँ। उनीहरूले कन्ट्रोलिङ गर्न नसकेर मेरै साथी एसपी हुनुहुन्थ्यो, पुलिस खटाएर कन्ट्रोलिङ गऱ्यौँ। एकै दिन 4 लाख रुपियाँ कमाइ पनि भएको थियो। त्यही राति मेरो आमा बित्नुभयो र अर्को दिन हामी काठमाडौँ आउनु पर्यो। यो लेभलमा पुऱ्याएको गीता खरेलको ठुलो योगदान छ।
हजुर, भनेपछि दुवैजनाको हजुर एक आपसमा अगाडि बढिराख्नु भएको छ र अझै अगाडि बढ्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
साथ सपोर्टले नै म हजुर अगाडि आएँ। हजुर हजुर
र आज 26 वर्ष भएछ हजुरहरू बिहे बन्धनमा बाँधिनु भएको, त्यसैले पनि हामी यस बिचमा 26 वर्षसम्म आइपुग्दाखेरि सबभन्दा दुःखको क्षण र एकदमै खुसी भएको क्षण पनि हामी छोटकरीमा सम्झिन्छौँ।
हजुर
त्यसपछि हामी सबै आफन्तजनहरू हुनुहुन्छ, उहाँले पालै पालो हजुरहरूलाई शुभकामना दिनुहुन्छ।
हजुर हजुर। हामी चाहिँ जस्तै दुःखमा पनि दुखी हुने र सुखमा सुखी रमाउने मान्छे चाहिँ होइनौँ। मेरो मेष राशिको स्वामी मङ्गल छ, गीताको राशि मिथुन हो, मिथुनको स्वामी बुध हो। हामी चाहिँ जस्तो सुकै दुःखमा पनि हामी एकदमै काठमाडौँमा 700को कोठामा बस्दा पनि हाम्रा दसैँ तिहारहरू रमणीय थिए, एकदम खुसी साथ मनायौँ। र अहिले हामी चाहिँ यो सुनै घोलेर पिउन सक्ने अवस्थामा पुग्दा पनि उही ठाउँमा छौँ राजकुमारजी।
हजुर,
हामी कहिल्यै मात्तिएनौँ र कहिल्यै आत्तिएनौँ, कहिल्यै दुखी।
कहिले दुखी पनि हुनु भएन, कहिले सुखी पनि महसुस गर्नु भएन।
बस चढेर हिँड्दा भाडा नभएर सूर्य विनायकसम्म खुट्टाले हिँड्दा पनि म यति नै ह्याप्पी, मेरी बुढी पनि ह्याप्पी।
हजुर
हामी चाहिँ खान नपाएर भोको भयौँ भनेर पीडा देखाउनेवाला पनि थिएनौँ। अहिले यति सम्पन्न हुँदा पनि हामी मात्तिएका छैनौँ।
हजुर, हजुरको तर्फबाट यो जुन हजुरले भन्नुभयो होइन, सँगसँगै गुरुआमा केही भन्नुहुन्छ?
हजुर
एकदमै दुःख लागेको क्षण अनि सबभन्दा खुसी भएको क्षण होला नि होइन, केलाई सम्झिनुहुन्छ?
अब खुसी लागेको क्षण त त्यस्तो खास सबै एकनासै छ भनौँ। अब दुखी त धेरै दुःख पाएको हो हामीले।
सुरु सुरुमा दुःख भयो होला,
सुरु सुरुमा हामी एकदम दुःख पाएको हो। सुरुमा काठमाडौँ आउँदा त हामी 1500 लिएर आएको हो।
सङ्घर्ष। हजुर
अनि देवरको कोठामा बस्या हो होइन, लास्टै दुःख पाएर बसेको हो
मैले राजाबाट गोर्खा दक्षिण पाउँदा हामी खुसी भयौँ।
हजुर
होइन। अनि त्यसपछि उहाँले यो जब 58 साल पछि चाहिँ उहाँको एकदम चमत्कार भयो।
हजुर
त्यसपछि अनि हाम्रा सुखका दिन आए। अब सधैँभरि सुखी सुखी खुसी यस्तै छ, बराबरै
राजाबाटै हामी सम्मानित हुँदा।
हजुर, सुख दुःख चलिरहेको छ, जसरी चल्नु भएको छ अझै सुखी तरिकाले चल्नु होला।
छ, दुःख सुख बराबर छ।
समाजसेवामा पनि लागिरहनु भएको छ गुरु आमाहरू होइन, सँगसँगै आफ्नो नाम पनि छ, दाम पनि छ, सबै समग्रमा सबैलाई समेटिरहनु भएको छ।
हजुर।
हामी धेरै धेरै बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र आज धेरै उपस्थित हुनुभएको छ, उहाँहरूको पनि हामी शुभकामना लिन्छौँ। हामी यताबाट सुरु गरौँ है त। आर्यन, यताबाट क्यामेरा फोकस गरिदिनु होला।
नमस्ते, म शुभेच्छा बस्कले। हजुर, हामी कैलालीबाट हो। उहाँसँग हामीहरूले भेटघाट गर्नको 2-3 वर्ष भयो। उहाँको जे होस् राम्रै सेवा पाएको छौँ।
कसरी जोडिनु भयो हजुर गुरुसँग?
म चाहिँ यतै बस्थेँ जडीबुटीमा, अनि यहाँनिर रहेछ भन्ने थाहा पाएँ मैले गुरुको। अनि त्यसपछि आएर हेराउँदाखेरि अनि जस मलाई चित्त बुझ्यो, खुसी लाग्यो। त्यसपछि चाहिँ अनि अब हामीले आफन्तहरूलाई पनि उहाँकोसँग होइन भेटायौँ गऱ्यौँ। जस अहिलेसम्म चित्त बुझ्दो नै छ उहाँको सेवा। उहाँप्रति उहाँबाट हामी धेरै खुसी छौँ, सन्तुष्ट छौँ।
हजुर, यति बेला दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूले पनि हजुर
अब अमेरिकाको यात्रै तय भयो भनिदिनु न।
हजुर, सबै राम्रै छ।
हजुर, अमेरिकाको ग्रिन कार्डै हातमा लियो।
अनि उहाँहरूलाई 25औँ एनिभर्सरीको पनि धेरै
एनिभर्सरी होइन?
हजुर, धन्यवाद शुभेच्छालाई।
धेरै शुभकामना छ।
आदर्श नारी सीता जस्ती
यसरी नै अब हाम्रो
हजुर, हजुरको होइन अमेरिकाको भिसा लाग्यो भन्नुभएको।
एउटा हो।
हजुर, उहाँले पहिला पनि भन्नुभएको थियो, हामीलाई डिबी परेको थियो, उहाँलाई थाहा थिएन, तर हामी
पहिल्यै भनेको थिएँ थियो मैले,
हजुर
आउँदाखेरि हेराउँदाखेरि उहाँले भन्नुभएको थियो तपाईँहरू अमेरिका जानुहुन्छ, तपाईँहरूको योग छ, उहाँले भनिदिनु भएको थियो।
तपाईँहरू अमेरिका जानुहुन्छ भनेको।
हजुर
101।
उहाँलाई डिपी परेको मलाई थाहा थिएन, म
अनि हामी
हजुर
चिना हेरेर 101 अमेरिका जानुहुन्छ भने।
इन्टरभ्यूको लागि पनि अलि यस्तै अनि त्यही हजुर, उहाँले धेरै हेल्प गर्नुभएको छ हामीलाई।
र पछि हजुर
हजुर, अब कहिले जाँदै हुनुहुन्छ अमेरिकाको, कहिले तय गर्दै हुनुहुन्छ?
अब हामी 1-1.5 महिनाभित्र जान्छौँ।
हजुर, हामी पनि शुभकामना दिन चाहन्छौँ तपाईँको यात्राको होइन।
हजुर, प्रगति होस्, अमेरिकाको बसाइ सुखमय, तर नेपाल आमालाई नभुल्नु होला।
हजुर, नबिर्सनु होला।
हजुर,
हजुर, त्यसै गरी उतापट्टि हामी जान्छौँ।
हजुर, मेरो नाम विपिन कलेल साई।
हजुरको परिचय सहित।
हामी चाहिँ सुदूरपश्चिमबाट आएको, कैलालीबाट। अनि उहाँसँग चाहिँ परिचय खास मेरो बुढी प्रेग्नेन्ट हुँदाखेरि 2 वर्ष अगाडिदेखि उहाँ चाहिँ मेरो बुढी चाहिँ आउनुभएको रहेछ।
हजुर
अनि उहाँले चाहिँ प्रेग्नेन्सीको डेलिभरीको बेला चाहिँ प्रेसरले एकदम हान्छ भन्नुभएको रहेछ, सिकिस्तै आइसियुमै जानुपर्ने अवस्था आउने। अनि बुटी बाँध्नुपर्छ भन्नुभएको थियो। अब त्यस्तै कारणले त्यति बेला भएन।
हजुर
अनि डेलिभरीको बेला चाहिँ भनेको जस्तै ठ्याक्कै प्रेसरले हानेर लगभग 8-9 दिन नै एकदम बेडमा ढलेको ढले।
प्रेसरै नघट्ने
हजुर,
अनि फेरि यहाँबाट बुटी लगेर लगाएपछि अनि ठ्याक्क ठिक हुनुभयो।
कि मेरो, अनि औषधिले त कामै गरेन मलाई।
अनि त्यसपछि म
बुटी बाँधेपछि प्रेसर घट्यो।
पछि उहाँले बुटी बनाएर पठाइदिएपछि त्यो बुटी लगाएपछि अनि त्यो
ए जब बुटी बाँधिदिनु भयो।
हजुर,
प्रेसरले घटेर मलाई
अनि अहिले विदेशबाट आइसकेपछि फेरि बुढीले जानुपर्छ त्यहाँ भनेर। अनि म अस्ति भर्खर आएको, हजुर म पोल्यान्डमा
हजुर विदेश हुनुहुन्थ्यो?
बाहिर
थिएँ।
पोल्यान्ड। हजुर
अनि म अस्ति आएर यहाँ भेटेपछि अब भनेको कुरा पनि सबै मिल्ने, अनि व्यवहार पनि एकदम आफन्त जस्तो होइन।
गुरुलाई धेरै भेट्ने मन थियो मलाई।
हजुर
त्यही भएर त अहिले अब यो यसमा हामी पनि समग्र छौँ होइन, पक्कै पनि।
हजुर हजुर, पक्कै पनि।
अनि त्यही भएर नि आज अब पर्नको जुन हजुरहरूको सालगिरह छ यो होइन, दाम्पत्य जीवन सुखीमय अझै यस्तै बित्दै होस्।
हजुर हजुर
धन्यवाद छ हजुरलाई।
हजुर, धेरै धेरै शुभकामना छ।
हजुर,
हजुर, धन्यवाद हजुरलाई पनि। त्यसै गरी उहाँ हजुरले पनि शुभकामना दिनुहोला।
नमस्ते, म रितेश चतुर्वेदी। गुरुसँग भेट भएको एक वर्ष हुन थाल्यो। अनि गुरुले श्रीमतीलाई बहिनी पनि मान्नुहुन्छ। अनि यसरी नै सिलसिला अगाडि बढ्यो। अनि यस पारिवारिक सम्बन्ध जस्तो भएर हजुर, अनि छ यो सबै कुरा राम्रो छ।
हजुर त ज्वाइँ साहब होइन गुरुले
गुरुले हामीलाई उत्तिकै सम्मान दिनुहुन्छ र हामीले पनि गुरुलाई हामीले दाइ नै मान्छौँ। त्यही भन्न चाहन्छु र ह्याप्पी न्यु इयर भन्न चाहन्छु र अनि ह्याप्पी म्यारेज एनिभर्सरी पनि भन्न चाहन्छु।
फ्यामिलियर रिलेसनको साथ होइन। हजुर धन्यवाद। त्यसै गरी बहिनीको त नाम लिइराख्नुहुन्छ गुरुले जतिखेर पनि होइन।
दाई भाउजूलाई शादीको सालगिरहको धेरै धेरै शुभकामना अनि साथमै नव वर्षको पनि धेरै शुभकामना।
हजुर, भान्जा बाउलाई पनि सँगै लिएर आउनु भएको छ, केही भन्नुहुन्छ
धन्यवाद बहिनीलाई।
Come say happy new year and happy marriage anniversary.
मामा माइजूलाई?
आज मलाई न्यु इयर मन परिरहेको छ। आज सबैजनालाई न्यु इयर राम्रो होस्।
धन्यवाद बाबुलाई, भान्जालाई। त्यसै गरी यतापट्टि।
नमस्कार, म चाहिँ सुजन ढुङ्गा। म चाहिँ सानो ऊ त्यो बाबु जत्रो हुँदादेखि गुरुकोमा आएको हो होइन।
हजुर
अनि अब सानोमा अब त्यस्तै घरको कन्डिसनहरू पनि खासै राम्रो थिएन। अनि गुरुकोमा आइसकेपछि सबै राम्रो हुँदै गयो। अब अहिलेसम्म नि हामी एकदम जुन लेभलमा थियौँ पहिला त्यो लेभलभन्दा धेरै माथि आएको छौँ। अनि गुरुलाई फलोअप गर्नको लागि म सानै थिएँ, अब अहिले 22 वर्ष भइसक्यो।
17 वर्ष भयो आउन थाल्यो।
अब यत्रो ठुलो हुँदाखेरि नै आइरहेको छु।
हजुर, एकदमै ह्याप्पी हुनुहुन्छ सपरिवार होइन?
एकदम खुसी छु, हाम्रो परिवार पनि एकदम सुखी छ।
अहिले आइसी क्लियर गरेर अस्ट्रेलिया ट्राईमा छ,
आइसी हजुर हजुर, भिसा लाग्छ होला
अनि गुरु
लाग्छ 100मा।
फेरि 100%।
अनि हाम्रो सबैको भाग्य त हुन्छ, अब हाम्रो भाग्य हेरिदिने चाहिँ उहाँ एकदम ठुलो गुरु हुनुहुन्छ। म चाहिँ एकदम मान्छु उहाँलाई होइन। उहाँ गुरु तथा उहाँको परिवार पनि एकदम राम्रो छ, हामी एकदम फ्यामिली जस्तो छौँ। अब आएर हाम्रो सबै कुरा सेयर हुन्छ यहाँ पछि गुरुले यस्तो गर बाबु भनेर हरेक कुरामा भनिदिनुहुन्छ। मैले यदि सम्झिनँ भने पनि गुरुले मलाई फोन गर भने सम्झाउनुहुन्छ, बाबु यस्तो गर्दा राम्रो हुन्छ भनेर। त्यही नै मलाई एकदम ठुलो लाग्छ, उहाँ जस्तो ठुलो मान्छेले मलाई फोन गर्नुहुन्छ, फोन गरेर मलाई सम्झाउनुहुन्छ यस्तो गर यस्तो गर्दा राम्रो हुन्छ भनेर। त्यही भएर नि अब हाम्रो पनि मन जान्छ, हाम्रो गुरुको कुरा एकदम सबै मिल्छ। त्यही भएर आज चाहिँ नयाँ वर्षको दिन पनि वर्षको नि सुरुवात राम्रो होस् र हाम्रो जीवन पनि राम्रो होस् तथा उहाँहरूको पनि आज एनिभर्सरी परेर हामी आएका छौँ। अनि उहाँलाई एनिभर्सरी एकदम धेरै धेरै शुभकामना, सधैँभरि यस्तै गरी खुसी राख्नुहोस्।
हजुर, सँगै
ल, आशीर्वाद छ छोरालाई।
हजुर, त्यसै गरी उतापट्टि पनि हुनुहुन्छ, हजुरको परिचयसहित शुभकामना दिनुहोला।
नमस्ते, मेरो नाम चाहिँ प्रशान्त नेपाल। आज नयाँ वर्षको अवसरमा र गुरुहरूको बन्धनगाँठ 26औँ बन्धनगाँठको अवसरमा चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। म यहाँ फलोअप गर्न थालेको चाहिँ 8-9 महिना भयो। अनि सुरुमा आउँदा चाहिँ गुरुले ठ्याक्क हात हेरेर सबै त्यो जे छ त्यही भनिदिनु भयो। अनि त्यसपछि म ल यस्तो पनि हुन्छ भनेर चाहिँ अचम्मित भएँ। त्यसपछि
लभदेखि सबै भनिदिनु भयो,
त्यसपछि
प्रेम कथादेखि सबै भनिदिएपछि सुरज नेपाल एकदम फिदा
प्रेम सम्बन्ध सहित भनिदिनु भयो। हजुर हजुर
सेन्टी फ्ल्याट।
पुरा।
हजुर
त्यसपछि चाहिँ
छोराको त प्रेमको बारेमा उसकै बाआमालाई थाहा थिएन। सुजल यति पाएको मान्छे, एकदम असल आदर्श नारी केटीसित यसको प्रेम रहेछ, जुन केटीले यो यदि नभए पनि उसले आजीवन अन्त बिहा गर्दैन।
हजुर
अस्ति मैले चिनाएर बताएपछि आमा खुसी, अनि मम्मीलाई पनि सेयर भयो।
हजुर, त्यसै गरी हजुर
अहिले त थाहा पाउनु भयो, मैले थाहा दिएँ
त्यसपछि चाहिँ उहाँलाई फलोअप गर्न थालेँ।
हजुर हजुर, त्यसपछि अहिले भने जस्तो भइरहेको छ, खादा लिएर आउनु भएको छ, गुरुलाई बढाइदिनु होला।
ठिकै भयो।
गुरु आमालाई। ल,
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सबैले समग्रमा गुरुलाई गुरुआमालाई शुभकामना दिएका छौँ र सँगसँगै बाबु छोरा आलोक होइन, अनि रुबी त कतापट्टि व्यस्त हुनुहुन्छ, उहाँ त मोडलै भइसक्नु भएको छ। हामी उहाँलाई पनि धेरै धेरै सम्झना गर्दै बाबु, अब बुवा मम्मीको आज 26औँ वर्ष भएछ बिहे बन्धनमा बाँधिनु भएको होइन, के भन्न चाहनुहुन्छ बुवा मम्मीलाई?
ह्याप्पी एनिभर्सरी र ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
Thank you, धन्यवाद कान्छी छोरीलाई।
हजुर, धेरै धेरै धन्यवाद छ।
हजुर,
अब यतापट्टि दर्शक महानुभावले देखिराख्नु भएको छ।
एउटा नयाँ वर्षको कविता छ छोटो।
हजुर हजुर, त्यसपछि हामी केक काट्छौँ, स्याउ काट्छौँ अनि हामी रमाइलो तरिकाले हाम्रो आजको कार्यक्रमलाई पनि विसर्जन गर्नेछौँ।
हजुर हजुर। आदरणीय मित्रवर्गहरूलाई मैले नयाँ वर्षको 4 शब्दमा मात्रै एउटा कविता तपाईँहरूलाई शुभकामनाको कविता सुनाउन चाहन्छु। ज्योतिष हरिहर खरेल युट्युब च्यानलबाट। फुल जस्तै फुलोस् जीवन सुगन्ध चलोस्, फुल जस्तै फुलोस् जीवन सुगन्ध चलोस्, सफल होस् नयाँ वर्ष प्रगतिको दीप जलोस्, सफल होस् नयाँ वर्ष प्रगतिको दीप जलोस्। सुख शान्ति समृद्धिको कामना, सुख शान्ति समृद्धिको कामना, नयाँ वर्ष 79 को मङ्गलमय शुभकामना। भगवानप्रति आस्था बढोस् यही कामना, भगवानप्रति आस्था बढोस् यही कामना, फेरि पनि सबैमा नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना। र छोटो एउटा सत्य वचन पनि छ हजुरहरूलाई, यो नयाँ वर्षमा यी कुराहरू फलोअप गर्दा धेरै राम्रो सुखी बन्नुहुनेछ। 1, अपमान गर्नेलाई सम्मान नदिनुस्। 1, अपमान गर्नेलाई सम्मान नदिनुस्, तर अपमान पनि नगर्नुहोस्, त्यही नै तपाईँको महानता हुनेछ। अपमान गर्नेलाई सम्मान नदिनुस् र अपमान पनि नगर्नुहोस्, त्यही नै तपाईँको महानता हुनेछ, नम्बर 1। 2, तपाईँ एक्लै जन्मनुभयो, एक्लै सङ्घर्ष गर्नुपर्छ र एक्लै संसार छोड्नुहुनेछ। अर्को, आफू आफैमा निर्भर बन्नुहोस्, कहिल्यै निराश बन्नुहुने छैन भन्दै पुनश्च नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हजुर हजुर, हामी सबै सबैको तर्फबाट पनि गुरुलाई, गुरुआमालाई, सपरिवारलाई नयाँ वर्षको शुभकामना सँगसँगै 26औं जुन हजुरहरूको सफल दाम्पत्य जीवन चलिरहेको छ, यस्तै सयौँ वर्ष मनाउन पाइयोस् होइन, धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर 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 हजुर।
र केक बहिनीले लिएर आउनु भएको छ, केक काट्छौँ, रमाइलो गर्छौँ, दर्शक महानुभावहरूलाई प्रस्तुत गर्छौँ।
ल, बहिनीले काट्नु पर्यो केक आज।
होइन, दाइ अनि भाउजू काट्नुहुन्छ मिलेर।
हो, ए ल
बाबु छोरा पनि सँगै हुनुहुन्छ
सँगै।
ल
बाबुको साथमा।
ल,
ह्याप्पी एनिभर्सरी ल
Happy anniversary.
है।
भान्जा बाबुले पनि भन्नुभयो छोराले।
ल ल एकअर्कालाई ट्याक्क अब मुख मिठा गरिदिनु पर्यो।
प्लेट ल्याउनु पर्छ चक्लेट। आउनु पर्यो नि यहाँ।
ल ल हजुरले पनि अब ल कति माया है। ल यस्तै 26 वर्ष पनि पछि पनि यस्तै देख्न पाइयोस्, ट्याक्क हाँसी खुसी जवान यस्तै होइन।
टिस्युको भाँडो दिनु पर्यो।
फेरि हजुर अमेरिकाबाट आएर यस्तै स्वागत गर्न पाइयोस् हजुरलाई पनि
पेपरको
हजुर।
हजुर हजुर
यही घरमा सधैँ।
हजुर, भन्दा भन्दै अब हामी रमाइलो क्षणमा पनि छौँ, खुसियालीको क्षणमा पनि छौँ भन्दै यतिन्जेल हजुरहरूले कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
बाबु
क्यामेरा पर्सनबाट साथ दिनुभयो आर्यनलाई पनि धेरै धेरै धन्यवाद। अनि गुरु गुरुआमा हामी सबै जति पनि यहाँ उपस्थित हुनुभएका छ सबैको तर्फबाट हजुरलाई शुभकामनासँगै गुरुले अन्त्य गरिदिनु होला आजको कार्यक्रम।
आदरणीय मित्रवर्गहरूले यदि मलाई भेटेर आफ्नो भाग्य भविष्य देखाउन चाहनुभयो भने 9851090543 भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र काठमाडौँ कोटेश्वर जडीबुटीमा सम्पर्क राख्न सक्नुहुनेछ। युट्युबमा धेरैभन्दा धेरै सहयोग गर्ने हार्दिक अनुरोध गर्दछु।
हजुर, भन्दा भन्दै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। नमस्कार।
ल।